त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर दैनिक 1500 युवा रोजगारीका लागि विदेश पलायन भइरहेका बेला चक्रपथबाट 5 किलोमिटर भित्र ललितपुर लुभुका स्थानीय बासिन्दाले भने आफ्ना साना तथा मझौला कपडा उद्योगमा 1200लाई प्रत्यक्ष रोजगारी दिइरहेका छन्।
पहिले हामीले हिसाब गर्दाखेरि 1200वटा तानमा करिब करिब चाहिँ के भन्दाखेरि 1200 जना मानिसहरूले रोजगार पाएको हामीले अनुमान गरेका थियौँ हगि। यो हामीहरूको विभरको रूपमा अनि कोन बेर्ने मानिसहरू, तुकी बेर्ने मानिसहरू, रङ्गाउने मानिसहरू र यसको लागि बजारमा व्यवस्थापन बजार गर्ने मानिसहरू गरेर करिब करिब 1200 मानिसहरूले रोजगार पाएको हामी। अब 1200 मानिसले रोजगार पाएको भन्नुको अर्थ त यहाँ 1200 परिवारले रोजगार पाएको छ तपाईँको, होइन? यहाँ काम गर्ने मानिसहरू अहिले चाहिँ के भन्दाखेरि अहिले यो बिजुली नआएको कारणले गर्दाखेरि, पावरको सर्टेजले गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ उत्पादन के भन्दाखेरि एभरेजमा हामीहरूको दैनिक चाहिँ 4-5 घन्टा मात्र तान चल्छ तपाईँ।
घरकी गृहिणीलाई समेत लुभुमा बेरोजगारीको समस्या छैन। घर आएपछि कामबाट फुर्सद हुने बित्तिकै गृहिणीहरू कपडा बुन्ने, धागो काट्ने जस्ता काममा सहभागी हुन्छन्। यसबाट उनीहरूको घर खर्च धानिएको छ।
अब खेतीपाती भएको बेलामा अब यो हतार छ, अर्डर अनुसार आयो भने साउले भने अनुसार गर्नुपर्छ होइन। अनि अर्डर अनुसार हतार छ भन्यो भने हामी खेतीमा अब काम गर्ने मान्छे लगाएर नै छिट्टै सिध्याएर गर्छौँ। अनि सिजन भएन भने हामी आफै गर्छौँ।
युवा पुस्ता पनि अहिले कपडा उद्योग सञ्चालनका लागि आधुनिक मेसिन खरिद गरी उत्पादनमा सक्रिय भएर लागि परेका छन्। लुभुमा बेरोजगारी युवा खासै भेटिँदैनन्।
लुभुमा खासै भन्नु पर्दाखेरि बेरोजगार चाहिँ छैन। यो हाम्रो फ्याक्ट्रीमा सबै बाहिर चौधरीहरू मतलब बाहिरबाट आएर काम गर्ने हो, त्यो काम गर्नेहरूको अलिकति चाहिँ अभाव छ।
लुभु नेवार समुदायको पुरानो बस्ती हो। बस्तीको अधिकांश घरमा कपडा बुन्ने मेसिन छ। यहाँ कपडा बुन्ने काम हालसालै सुरु भएको भने होइन। यहाँ पहिलो पटक विक्रमसम्म 2000 सालमा हातेतान भित्रिएको थियो। 2026 सालमा विद्युतीकरण भएपछि अर्धस्वचालित कपडा बुन्ने तानको प्रयोगसँगै कपडा उद्योगको विस्तार भयो। अहिले यहाँ दैनिक हाते तानदेखि अर्धस्वचालित तान र पूर्ण स्वचालित गरी करिब 1200वटा तानबाट कपडा बुनिन्छ। एक वर्षअघि गठन भएको महालक्ष्मी कपडा उद्योग व्यवसायी सङ्घको तथ्याङ्क अनुसार लुभुका 100 उद्योग सङ्घमा दर्ता भएका छन्। तथ्याङ्क अनुसार यहाँ वार्षिक 80 लाख मिटर कपडा उत्पादन हुन्छ। यहाँ उत्पादित करिब 10% कपडा मात्रै स्वदेशमा खपत हुन्छ भने बाँकी 90% विदेशमा निर्यात हुने गर्छ।
यसमा तपाईँको जापान, जर्मन, लन्डन, तपाईँको अस्ट्रेलिया, टर्की, तपाईँको चाहिँ अब यो क्यानाडा अथवा अफ्रिका सबै जान्छ तपाईँको।
लुभुमा 95% कटनका कपडा तथा ढाका उत्पादन हुन्छ, जुन अन्तर्राष्ट्रिय बजारमा अत्यन्तै रुचाइएको छ। तर लोडसेडिङका कारण कपडा उत्पादनमा अवरोध पुग्ने गरेको छ। थप 200 थान तान लुभुमा भित्रँदै गरेकाले उद्योगमा अझै थप कामदारले रोजगारी पाउनेछन्।
अब त्यही 60 26 5 रुपियाँ मैले बेच्ने कपडा मैले अहिले 50 रुपियाँमा बेचिराखेको छु। अहिले त्यति अगाडि बढिसक्यो। अब त्यसै गरेर अब त्योभन्दा अलिकति विकास भइसक्यो। अब कसरी अब कलर फास्ट गर्ने, कसरी डिजाइन राख्ने भन्ने कुराहरूमा गरेर अहिले तपाईँको पहिले त ह्यान्डलुम मात्रै हो। मैले पनि ह्यान्डलुममा तपाईँको दिनको 10 मिटर यस्तो ट्याङ्ग्राङ ट्याङ्ग्राङ गरेर मैले पनि बुन्ने हो, आफूले बुनेर आफूले पनि गरेको हो तपाईँको। त्यसो गर्दाखेरि अब त्यो तपाईँको पहिलेको हिसाब हेर्ने हो भने अहिले त धेरै सुविधा भइसक्यो। पहिले त हातले मात्रै हो, दिन बिहानभरि परेर है दिउँसभरि कपडा बुन्ने हो। मैले पनि यसरी ह्यान्डलुमबाट बुन्दा बुन्दा अहिलेसम्म हामी यो सिकेर अब कहीँसम्म तालिम पनि प्राप्त भएन, हामी यहीँ काम गर्दै गर्दै सिकेर यहाँसम्म हामी पुगेको हौँ।
लुभुका साना ठुला टेक्सटाइल उद्योगले सरकारलाई वार्षिक रूपमा 25 करोडभन्दा बढी राजस्वको योगदान पुर्याएका छन्। 71 वर्ष अघिबाट कपडा बुन्ने काम सुरु भएको लुभु क्षेत्रले आफू सम्पन्न बन्दै अरूलाई पनि सिप र रोजगारी दिएर उदाहरणीय काम गर्दै आएको छ। मुलुकमा बेरोजगारी दर बढिरहेका बेला ललितपुरको लुभु क्षेत्रका स्थानीय बासिन्दाहरू भने यसरी टेक्सटाइल उद्योगबाट स्वरोजगार बन्न सफल भएका छन्। यसलाई मुलुकका आम नागरिकहरूले पनि एउटा गतिलो उदाहरणका रूपमा लिन सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ शम्भु दङ्गाल, लुभु, ललितपुर।